नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले असम राइफल्सको मुख्यालयलाई मध्य आइजोलबाट जोखाउसाङमा स्थानान्तरित गर्ने बहुप्रतीक्षित माग पूरा हुनु मिजोरमको विकासको लागि एक महत्वपूर्ण कदम रहेको भन्नुभएको छ। केन्द्रीय रेल सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले विद्यार्थीहरूद्वारा विकसित नयाँ स्टार्टअपलाई सरकारले पूर्ण सहयोग प्रदान गर्ने बताउनु भएको छ। पद्म पुरस्कार 2026 का लागि नामांकन दर्ता गर्ने प्रक्रिया आजदेखि शुरू भएको छ। ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मरले वैश्विक नेताहरूसित युक्रेनमा युद्ध विरामलाई लिएर रूसका राष्ट्रपति भ्लादिमिर पुतिनमाथि दबाव बनाइराख्न भनी आग्रह गर्नुभएको छ। अनि केन्द्रीय खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले भोलि नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा फिट इण्डिया उत्सवको उद्घाटन गर्नुहुनेछ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, असम राइफल्सको मुख्यालयलाई मध्य आइजोलबाट जोखाउसाङमा स्थानान्तरित गर्ने बहुप्रतीक्षित माग पूरा हुनु मिजोरमको विकासको लागि एक महत्वपूर्ण कदम हो र यसले मिजो समुदायका मानिसहरूप्रति भारत सरकारको प्रतिबद्धतालाई दर्शाउँछ। श्री शाहले यस अवसरमा उपस्थित मानिसहरूलाई सम्बोधित गर्दै यो स्थानान्तरणलाई प्रशासनिक परिवर्तनभन्दा बढ़ी हो भनी वर्णन गर्नुभयो। उहाँले जोड़ दिँदै भन्नुभयो, यो मिजोरमका मानिसहरूको कल्याणप्रति सरकारको समर्पणको प्रतीक हो। श्री शाहले यो ऐतिहासिक निर्णयलाई वास्तविकतामा परिणत गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई श्रेय दिनुभयो। केन्द्रीय गृहमन्त्रीले पूर्वोत्तरमा शान्ति स्थापित गर्न सरकारको प्रयासको उल्लेख गर्नुभयो। उहाँले मिजोरमका मानिसहरूलाई शान्तिपूर्ण, समृद्ध र सुरक्षित भविष्यप्रति सरकारको प्रतिबद्धताको आश्वासन समेत दिनुभयो। यसअघि केन्द्रीय गृहमन्त्रीले आज असमको गोलाघाट जिल्लाको डेरगाउँमा अत्याधुनिक लचित बरफुकन पुलिस अकादमीको उद्घाटन गर्नुभयो। साथै पुलिस अकादमीको आवासीय परियोजनाको आधारशिला राख्नुभयो। यस अवसरमा श्री शाहले भन्नुभयो, प्रधानमन्त्री मोदीको प्रयासका कारण राज्यका लगभग सबै उग्रवादी गुटहरूले शान्ति वार्तामा भाग लिएका छन् र अनेकौं गुटहरूले आत्मसमर्पण गरेका छन्। केन्द्रीय रेल सूचना एवं प्रसारण तथा इलेक्ट्रोनिक्स प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले विद्यार्थीहरूद्वारा विकसित नयाँ स्टार्टअपलाई सरकारले पूर्ण सहयोग प्रदान गर्ने बताउनु भएको छ। आईआईटी थयुरको हाइपरलुप प्रोजेक्टमा सामेल विद्यार्थीहरूसित अन्तर्क्रिया गर्दै केन्द्रीय मन्त्रीले यस परियोजनाको विकासलाई तीव्रता दिन प्राथमिकता दिने बताउनुभयो। श्री वैष्णवले विद्यार्थीहरूलाई नयाँ प्रौद्योगिकीमा प्रोटोटाइप विकसित गर्नबारे ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, श्री पेरुम्बदूर र मानालुरमा 1112 करोड़ रूपियाँको लागतमा दुई इलेक्ट्रोनिक उद्योग स्थापना गरिनेछ। आज श्री पेरुम्बदूरमा जेटवर्क इलेक्ट्रोनिक्स केन्द्रको उद्घाटन गरेपछि उहाँले अमृत योजना अन्तर्गत 77 रेलवे स्टेशनहरूको पुनरुद्धार गरिने जानकारी दिनुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, नरेन्द्र मोदी सरकारले सबै भारतीय भाषाहरूको सम्मान गर्दछ। श्री वैष्णवले राज्य सरकारको सहयोगको लागि सराहना गर्नुभयो। उहाँले इलेक्ट्रोनिक निर्यातमा तमिलनाडु दोस्रो स्थानमा रहेको बताउनुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, जेटवर्क इलेक्ट्रोनिक्स 15 एकड़ भूमिमा 201 करोड़ रूपियाँको लागतमा विकसित गरिनेछ। यसमा 8000 मानिसहरूले रोजगारी पाउनेछन्। यी मध्ये कम्तीमा 80% महिला हुनेछन्। दिल्ली विधानसभाको बजेट सत्र यस महिनाको 24 देखि 26 तारिकसम्म चल्नेछ। मुख्यमन्त्री रेखा गुप्ताले यस बजेटलाई लिएर धेरै बैठकहरू गरिरहेका छिन्। दिल्लीमा भाजपाको नेतृत्वमा सरकार गठन भएपछि यो उहाँको पहिलो बजेट हुनेछ। मुख्यमन्त्रीले बजेटलाई लिएर धेरै बैठकहरू गरिरहनु भएको छ। बजेटलाई ध्यानमा राख्दै उहाँले आज धेरै किसानहरूलाई भेट्नुभयो। पत्रकारहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो कि दिल्लीको हरेक गाउँ र ग्रामीण क्षेत्रमा बस्ने किसानहरूले आगामी बजेटबाट धेरै अपेक्षा राखेका छन्। उहाँले भन्नुभयो, आज किसानहरूले सरकार समक्ष आफ्ना समस्या राखेका छन् र श्रीमती गुप्ताले हाम्रो अगाडि जुन समस्याहरू राखेको छ ती समस्याहरूको समाधान गरिनेछ भन्नुभयो।
विकसित दिल्ली बजट के निमित्त हमने दिल्ली के कोने कोने से गांव देहात के अपने किसान भाइयों को यहां बुलाया था और अनेकों प्रकार की समस्याएं उन्होंने हमारे सामने रखी। आज हमारे देहात को दिल्ली सरकार से अनेकों उम्मीदें हैं और मैं उन्हें ये विश्वास दिला करके यहाँ खड़ी हूँ कि जितनी भी समस्याएं उन्होंने दिल्ली सरकार के समक्ष रखी है, एक एक समस्या को समाधान मिलेगा।
आगामी वर्ष गणतन्त्र दिवसको अवसरमा घोषित गरिने पद्म पुरस्कार 2026 को लागि अनलाइन नामांकन आजदेखि शुरू भएको छ। नामांकनको अन्तिम तारिक आगामी 31 जुलाई हुनेछ। पद्म पुरस्कारको लागि नामांकन अनि सिफारिश केवल राष्ट्रिय पुरस्कार पोर्टलमा अनलाइन स्वीकार गरिनेछ। पद्म पुरस्कार, पद्म विभूषण, पद्मभूषण अनि पद्मश्री देशको सर्वोच्च नागरिक सम्मानहरूमा सामेल छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्यान्डल X @AirNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। भारतको विदेशी मुद्रा भण्डारमा गत 7 मार्चमा समाप्त भएको सप्ताहको अवधि 15 अरब 26 करोड़ डलरको वृद्धि भएको छ अनि यो 6 खरब 53 अरब 96 करोड़ डलर भन्दा अधिक भएको छ। रिजर्भ ब्यांकको साप्ताहिक आँकड़ा अनुसार भण्डारको प्रमुख घटक विदेशी मुद्रा परिसम्पत्तिहरू 13 अरब 93 करोड़ डलर भन्दा अधिक बढेर 5 खरब 57 अरब 28 करोड़ डलर भन्दा अधिक भएको छ। ब्रिटेनका प्रधानमन्त्री कीर स्टारमरले वैश्विक नेताहरूलाई युक्रेनमा युद्धविरामलाई समर्थन गर्न रूसी राष्ट्रपति भ्लादिमिर पुतिनमाथि दबाव दिन भन्नुभएको छ। श्री स्टारमरले हिजो एक भर्चुअल बैठकमा आफ्नो आरम्भिक भाषणमा दावी गर्दै भन्नुभयो, रूसी राष्ट्रपति पुतिन वार्ताको लागि अघि आउन पर्नेछ। बैठकमा यी देशहरूले युक्रेनलाई सैन्य र वित्तीय रूपमा कसरी सहयोग गर्न सक्छन् भन्ने बारेमा छलफल हुने अपेक्षा गरिएको छ। बैठकमा श्री पुतिनले युद्धविराममा सहमति जनाएमा सम्भावित शान्ति मिशनको पनि मूल्याङ्कन गरिनेछ। युरोपेली साझेदारहरू र युक्रेन सहित लगभग 25 देशहरू बैठकमा भाग लिने अपेक्षा गरिएको छ। अस्ट्रेलिया, क्यानाडा र न्यूजील्याण्डका नेताहरूका साथै नाटो र युरोपेली संघका कार्यकारी अधिकारीहरू पनि उपस्थित हुनेछ। अमेरिका भने यस बैठकमा सामेल हुने छैन। युक्रेनमा 30 दिने युद्ध विरामको लागि अमेरिकी प्रस्तावको मध्यनजर यो बैठक हुन गइरहेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि यो प्रस्तावलाई समर्थन गरेको छ। रूस र युक्रेनले रातभरि एकअर्कामाथि भारी हवाई आक्रमण गरेका छन्। दुवै पक्षले एकअर्काको क्षेत्रमा 100 भन्दा बढ़ी ड्रोन खसालेको दावी गरेका छन्। रूसका राष्ट्रपति भ्लादिमिर पुतिन र अमेरिकाका दूत स्टीभ विटकफ बीच 30 दिने युद्ध विरामको बारेमा व्यापक छलफल भएपछि यी आक्रमणहरू भएका हुन्। वोल्गोग्राद क्षेत्रका गवर्नर आन्द्रेई बोचारोभले शहरको लुकोइल तेल रिफाइनरी नजिकै ड्रोन झर्नाले आगलागी भएको बताउनुभयो। यद्यपि उहाँले यसबारे विस्तृत जानकारी दिनु भएन। भारतले सबै धर्महरूप्रति घृणाको विरोध गर्दै धार्मिक कट्टरता विरूद्ध समावेशी लड़ाईको आह्वान गरेको छ। संयुक्त राष्ट्र संघका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले पूजास्थल र धर्म विरूद्ध हुने हिंसाप्रति चिन्ता व्यक्त गर्दै भन्नुभयो, भारतले दृढ़ विश्वास गर्दछ कि विभिन्न स्वरूपहरूमा धर्म विरोधले हाम्रो विभिन्न वैश्विक समाजको संरचनालाई खतरामा पार्दछ। केन्द्रीय युवा मामिला तथा खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले भोलि नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा फिट इण्डिया उत्सवको उद्घाटन गर्नुहुनेछ। 3 दिनसम्म चल्ने यस फिटनेस अर्थात वेलनेस अर्थात स्फूर्त र सुस्वस्थ रहने उत्सवको उद्देश्य फिट इण्डिया अर्थात स्फूर्त भारत अभियानमा बमोजिम बढ़ी स्वस्थ र सक्रिय जीवनशैली तथा मोटोपन मुक्त राष्ट्रलाई प्रोत्साहन दिनु रहेको छ। यस उत्सवमा रस्सीकुद, क्रिकेट बलिङ र स्थिर साइकल चलाउनु तथा पन्जा लडाउनु जस्ता खेलहरू आयोजन गरिनेछन्। उद्घाटन समारोहमा केन्द्रीय युवा मामिला तथा खेल राज्यमन्त्री रक्षा खड्से र अभिनेता आयुष्मान खुराना पनि उपस्थित रहनेछन्। समारोहमा आगामी खेलो भारत प्यारा खेलको प्रतीक चिन्ह र गीतको पनि अनावरण गरिनेछ। खेलो भारत प्यारा खेल यसै महिनाको 20 तारिकदेखि नयाँ दिल्लीमा शुरू हुँदैछन्। महिला प्रिमियर लीग क्रिकेटमा मुम्बई इण्डियन्स र दिल्ली क्यापिटल्स बीच मुम्बई ब्रेबोर्न स्टेडियममा खिताबी भिडन्त शुरू भएको छ। दिल्ली क्यापिटल्सको टीमले टस जितेर पहिलो बलिङ गर्ने निर्णय गर्यो। भारतीय खेलाड़ीहरूले आफ्नो उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिँदै इटलीको टुरिनमा जारी विशेष ओलम्पिक शीतकालीन खेलकुदमा थप 15 पदक जितेका छन्। यसको साथै भारतको कुल पदक संख्या हाल 24 पुगेको छ। अल्पाइन स्कीइङमा दीपक ठाकुर र गिरिधरले इन्टरमिडिएट सुपर जीएम M04 र M05 विधामा स्वर्ण पदक जितेको छ। केन्द्रशासित प्रदेश लद्दाखमा प्रशासनले आगामी वित्त वर्षको अवधि अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाउने निर्णय गरेको छ। यस अवधिमा केन्द्रशासित प्रदेशमा कैयन गतिविधिहरू शुरू गरिनेछ। साथै निष्क्रिय सहकारी क्षेत्रलाई पुनर्जीवित गर्ने कैयन कदमहरू चालिनेछ। लद्दाखका मुख्य सचिव डाक्टर पवन कोतवालले यो आयोजना लद्दाखमा हुने बताउनुभयो। उहाँले आज अन्तर्राष्ट्रिय सहकारी वर्षको उत्सवको लागि वार्षिक गतिविधि क्यालेण्डरको आधिकारिक रूपमा शुभारम्भ गर्नुभयो। यो समाचार युट्युबमा एयर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। केन्द्र अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
केन्द्रीय गृहमन्त्री अमित शाहले असम राइफल्सको मुख्यालय मध्य आइजोलबाट जोखावासङमा स्थानान्तरित गर्ने बहुप्रतीक्षित माग पूरा हुनु मिजोरमको लागि एक महत्वपूर्ण कदम रहेको भन्नुभएको छ। केन्द्रीय रेल सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले विद्यार्थीहरूद्वारा विकसित नयाँ स्टार्टअपलाई सरकारले पूर्ण सहयोग प्रदान गर्ने बताउनु भएको छ। पद्म पुरस्कार 2026 का लागि नामांकन दर्ता गर्ने प्रक्रिया आजदेखि शुरू भएको छ। अनि केन्द्रीय खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले भोलि नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा फिट इण्डिया उत्सवको उद्घाटन गर्नुहुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर भोलि बिहान 7:25 मा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।